नमस्ते नमस्कार साथीहरू, यस भिडियोमा विकली मोडल सेट हामी 2 लिएर आइसकेको छौँ। त्यही भएर भिडियो अन्तिमसम्म हेरेर साथ होला र सँगसँगै भिडियोलाई लाइक गर्न र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। ओके, प्रश्न नम्बर 1 मा के भनेको छ, यसमा हामी जम्मा 50वटा प्रश्न छलफल गर्नेछौँ, जम्मा 100 मार्कको हो। मोडल सेट हामी नमुना मोडल सेट तयार गरेको छौँ र तपाईहरुले कति मिलाउनु भयो कपी डट लिएर बस्नुहोला र आफ्नो अनुमान आफ्नो मूल्याङ्कन आफै गर्नुहोला है साथीहरू। ल भिडियो स्टार्ट गर्दछौँ। मङ्गल ग्रहका दुई उपग्रह कुन कुन हुन् ल त भन्नु त? मङ्गल ग्रहका दुई उपग्रह कुन कुन हुन्? अप्सन नम्बर एमा रहेको छ फोबस र डिबोस, अप्सन नम्बर बीमा रहेको छ फोबस र गेनिमेड, अप्सन नम्बर सीमा डिबोस र चन्द्रमा भनेको छ, फोबस र क्यालिस्ट्रो। ल त यसको राइट एन्सर कुन हुन्छ? मङ्गल ग्रहका दुई उपग्रह कुन कुन हुन्? यसको राइट एन्सर भनेको option number A is correct answer है, फोबस र डिबोस हुन्छ। अनि गेनिमेड भनेको के को हो? गेनिमेड भनेको बृहस्पतिको, यो सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह गेनिमेड हो। अनि पृथ्वी ग्रह बृहस्पतिको ठुलो ग्रह हो, बृहस्पतिको ग्रह होला। अनि गेनिमेड सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह। 2 नम्बरको कुन समुद्रको सीमाले तीनवटा महादेशलाई छुन्छ? ल त भन्नु त यसको राइट एन्सर। कुन समुद्रको सीमाले तीनवटा महादेशलाई छुन्छ? भूमध्य सागर हो कि हैन, लाल सागर हो कि क्यारिबियन सागर हो कि क्यास्पियन सागर हो? यसको राइट एन्सर भन्नु त। यसको त तपाईहरुलाई थाहा होला हो, 2 नम्बरको हो। यसको पनि भनेको भूमध्य सागरले है, भूमध्य सागरले। ल भूमध्य सागरले। 3 नम्बरको प्रश्न रहेको छ, वर्षको सबैभन्दा लामो दिन कुन हो? सेप्टेम्बर 23 हो कि मार्च 21 हो कि जुन 21 हो कि जुलाई 23 हो? ल त भन्नु त। 3 नम्बरको राइट एन्सर कुन हुन्छ? हो, यसको राइट एन्सर भनेको जुन 21 हो। ल जुन 21 है, जुन 21। ल 4 नम्बरको प्रश्न रहेको छ, नेपालको उत्तर दक्षिण सरदर चौडाइ डट किलोमिटर छ भनेको छ। 145 रहेको छ कि 193 रहेको छ, 105 205 रहेको छ कि 241 रहेको छ? यसको राइट एन्सर भन्नु त। यसको राइट एन्सर नेपालको दक्षिण उत्तर दक्षिण सरदर चौडाइ भनेको सरदरमा कति आउँछ? 193 आउँछ है। यो भनेको औसतमा र यो भनेको अधिकतममा आउँछ। ल अनि उत्तर दक्षिण भयो। अनि पूर्व पश्चिम भन्नु त, पूर्व अनि पश्चिम कति छ? हो 885 किलोमिटर है, 885 किलोमिटर। ल 5 नम्बरको प्रश्न रहेको छ, तलका भनाइ हेर्नुहोस् भनेको छ। भित्री मधेस 7 जिल्ला पर्दछन् भनेको छ। भित्री मधेसमा 7 जिल्ला पर्दछन् हो, यो पनि क्यारे आइसकेको छ। अनि कालिका भगवती मन्दिर र जैमिनी घाट बागलुङ जिल्लामा पर्दछ भनेको छ। कञ्चनजङ्घा हिमाललाई नेपाल हिमाल भनेर पनि चिनिन्छ भनेको छ। ल त 1 2 मात्र ठिक हो कि 2 3 मात्र ठिक हो कि 1 र 3 मात्र ठिक हो कि 1 2 3 सबै ठिक छ? यसको राइट एन्सर 5 नम्बरको हो। यसको राइट एन्सर भनेको option number D is correct answer हो, 1 2 3 सबै है, 1 2 3 सबै। ल 6 नम्बरको प्रश्न रहेको छ। 6 नम्बरको प्रश्नमा तलका मध्ये बाजा पञ्चे बाजा अन्तर्गत पर्दैन। कुन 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 पञ्चे बाजा अन्तर्गत पर्दैन? दमा भनेको छ, झ्याली भनेको छ, नहसी भनेको छ नि ढोलक भनेको छ। ल त भन्नु त यसको राइट एन्सर कुन हुन्छ? यसमा कुन पर्दैन तपाईहरुलाई थाहा होला है। ढोलक पर्दैन। कुन कुन पर्छ यतातिर हो? दमाहा, झ्याली, ट्याम्को अनि ढोलकी अनि सहनाई पर्दछ है। सनही भनेको छ, सनहाई पर्दछ। ल 7 नम्बरको प्रश्नको राइट एन्सर भन्नु त। निम्नलिखित मध्ये नेपालको सबैभन्दा पुरानो धर्म कुन हो? वैष्णव हो कि बौद्ध हो कि शैव हो कि माथिका सबै हुन्? ल त यसको राइट एन्सर तपाईहरुलाई थाहा होला है। ल यसको राइट एन्सर कुन हुन्छ? शैव हो है। नेपालको सबैभन्दा पुरानो धर्म शैव हो है, शैव। ल शैव।
ल 8 नम्बरको प्रश्न भन्नु त, विक्रम सम्वत 2071 चैत 20 को मन्त्री परिषद बैठकले कुन दिनलाई उद्योग दिवसका रूपमा मनाउने निर्णय गर्यो? ल त भन्नु त, कार्तिक 29 हो कि कार्तिक 19 हो कि मङ्सिर 9 हो कि कार्तिक 9 अनि कार्तिक 19, मङ्सिर 9 अनि मङ्सिर 19। ल त यसको राइट एन्सर भन्नु त 8 नम्बरको। यसको राइट एन्सर भनेको मङ्सिर 9 मा हो, 9 मा हो। ल मङ्सिर 9, मङ्सिर 9 मा है, मङ्सिर 9 मा। ल 9 नम्बरको प्रश्न, पूर्व पश्चिम लोकमार्ग कति लामो छ? पूर्व पश्चिम लोकमार्ग कति लामो छ? हो, 1001.27 किलोमिटर भनेको छ, 930.65 किलोमिटर, 969.24 किलोमिटर, 1027.67 किलोमिटर। यसको राइट एन्सर भन्नु त, राइट एन्सर कुन हुन्छ 9 नम्बरको? तपाईँहरूलाई थाहा होला, रिभिजन भइरहेछ है, यो क्वेसन रिभिजनमा आइरहेछ। ल यो भनेको 1027.67 किलोमिटर है। ल option number D is correct answer. ल 10 नम्बरको भन्नु त, वस्तुको तौल निम्नमध्ये कुन ठाउँमा लगियो भने उल्लेखनीय किसिमले वृद्धि हुँदछ? ध्रुवीय बिन्दुबाट भूमध्य रेखामा हो कि भूमध्य रेखाबाट ध्रुवीय बिन्दुमा हो कि पहाडको टुप्पोमा हो कि पृथ्वीको केन्द्रमा हो? ल त भन्नु त यसको राइट एन्सर, कुन वस्तुलाई जहाँ लगेपछि उसको तौल वृद्धि हुन्छ? यसको राइट एन्सर भन्नु त। हो, यसको भूमध्य रेखाबाट ध्रुवीय बिन्दुमा लगेपछि वृद्धि हुन्छ है, कुनै वस्तुको तौल वृद्धि हुन्छ हो। यो भयो, यो भूमध्य रेखा भयो, अनि यो बिन्दुमा लगेपछि तौल वृद्धि हुन्छ। ल 11 नम्बरको राइट एन्सर कुन हुन्छ? जोडा मिलानमा तलको कुन चाहिँ ठिक छ भनेको छ। ल प्रयोगात्मक विज्ञानका पिता भनेको छ, मल्टिपल प्रोपर्सन अनि प्रिन्स अफ एक्सपेरिमेन्ट भनेको छ, अनि थ्योरी अफ रिलेटिभिटी। ल त भन्नु त यसको राइट एन्सर कुन हुन्छ? Michael Faraday, Archimedes, Albert Einstein अनि जोन डाल्टन। 11 नम्बरको। ल प्रयोगात्मक विज्ञानका पिता भनेपछि आर्किमिडिज हो। ए 2 यता छ, यता पनि छ, डी is correct रङ भयो। मल्टिपल प्रोपोर्सनल ल त यसको कुन हुन्छ? यसको भने जोन डाल्टन हो। 4 भनेपछि 4 यता पनि छ, यो पनि रङ भयो। अनि त्यसपछि प्रिन्सिपल अफ एक्सपेरिमेन्ट भनेको छ, यो कुन हुन्छ? माइकल फराडे हो, माइकल फराडे। त ल यसको A number is right answer भयो। ल 1। अनि theory of relativity Albert Einstein हो, अल्बर्ट आइन्स्टाइन। ल 12 नम्बरको प्रश्न रहेको छ, नेपाल र भुटान रहेको छ, चुटान भएको छ भुटान है। ल भुटानले बिमस्टेकको सदस्यता कहिले प्राप्त गरे? ल त भन्नु त, नेपाल र भुटानले बिमस्टेकको सदस्यता कहिले प्राप्त गरे? यसको राइट एन्सर कुन हुन्छ? हो, यसको राइट एन्सर भनेको कुन हुन्छ? Option number A right answer हुन्छ है, सन् 2003 मा है, सन् 2003 मा। ल त सन् 2003 मा। ल 13 नम्बरको प्रश्न रहेको छ, सार्क राष्ट्रका चर्चित व्यक्ति लालबहादुर शास्त्रीलाई कुन उपनामले चिनिन्छ? यसको राइट एन्सर भन्नु त, कुन उपनामले चिनिन्छ? The light of Asia भनेको छ, the sage of Sevagram भनेको छ, म्यान अफ the pace भनेको छ, अनि गुरुदेव। ल त भन्नु त, सार्क राष्ट्रका चर्चित व्यक्ति लालबहादुर शास्त्रीलाई कुन उपनामले चिनिन्छ? 13 नम्बरको राइट एन्सर। यसको राइट एन्सर भनेको मेन अफ the piece है, मेन अफ the piece. केही हामी थप जानकारी हेरौँ। कसलाई कुन नामले? गौतम बुद्धलाई गौतमलाई the light of Asia भनेको छ। महात्मा गान्धीलाई के the सग अफ सेवाग्राम हो, सेग अफ सेवाग्राम। अनि शेख मुजिबुर रहमानलाई कुन? बङ्गबन्धु हो, बङ्गबन्धु।
अनि लालबहादुर शास्त्रीलाई म्यान अफ the piece भनेर, अनि रविन्द्रनाथ टेगोरलाई के भनेर चिनिन्छ? गुरुदेव है, गुरुदेव। ल गुरुदेव। ल 14 नम्बरको प्रश्नको राइट एन्सर कुन हुन्छ? सार्क क्षयरोग तथा HIV AIDS केन्द्र कहाँ रहेको छ? ढाका बङ्गलादेशमा हो कि भक्तपुर नेपाल, पाकिस्तान अनि डेन्डी श्रीलङ्का? केन्डी श्रीलङ्का। ल सार्क क्षयरोग तथा HIV AIDS केन्द्र कहाँ रहेको छ? यसको राइट एन्सर भनेको भक्तपुर नेपालमा रहेको छ है, भक्तपुर नेपालमा रहेको छ। ल 15 नम्बरको राइट एन्सर, सिक्टा सिँचाइ आयोजना बाँके जिल्लामा रहेको छ भने कमला सिँचाइ आयोजना कहाँ रहेको छ? सिक्टा सिँचाइ योजना बाँके जिल्लामा रहेको छ भने कमला सिँचाइ योजना कहाँ रहेको छ? कहाँ रह्यो? बर्दिया कैलाली भनेको छ, कैलाली र कञ्चनपुर, बारा र पर्सा, धनुषा र सिरहा। ल त यसको राइट एन्सर कुन हुन्छ? कमला सिँचाइ योजना कहाँ रहेको छ? 15 नम्बरको राइट एन्सर यसको भनेको है त्यो धनुषा र सर्लाहीमा रहेको छ है, धनुषा र सर्लाहीमा रहेको छ। ल option number D is correct answer. ल त भन्नु त खण्ड क हाम्रो सकियो है, खण्ड क सकियो। यसबाट जम्मा 15वटा प्रश्न सोधिन्छ 30 मार्कको। यसबाट तपाईहरुले कतिवटा मिलाउनु भयो कमेन्ट गर्नु होला है, कतिवटा मिलाउनु भयो कमेन्ट गर्नु होला। ल 16 नम्बरको प्रश्न रहेको छ, शिक्षा केही पनि होइन तर आचरण वा बानीहरूको निर्माण हो, यो भनाइ कसको हो? प्लेटो, सुकरात, अरस्तु अनि रुसो। यो त तपाईहरुलाई आउँछ जस्तो लागिरहेको छ मलाई। हो, रुसोको है। शिक्षा केही पनि होइन तर आचरण वा बानीहरूको निर्माण हो, यो भनाइ कसको? रुसो, रुसो, रुसो है, रुसो हो। आचरण रुसो, आचरण रुसो, बानी रुसो, यसरी सम्झिनु होला। ल आचरण र बानी रुसो है, आचरण र बानीले मान्छे रुसो भयो भनेर सम्झिनु होला। ल 17 नम्बरको प्रश्न रहेको छ, विक्रमसम्म 2013 मा भएका शैक्षिक घटनाक्रममा तलका मध्ये कुन पर्दैन भनेको छ। विक्रमसम्म 2013 सालमा भएका शैक्षिक घटनाक्रममा तलको मध्ये कुन पर्दैन? आधार शिक्षा केन्द्रबाट उपत्यका बाहिर शिक्षक तालिम सुरु भनेको छ। आधार शिक्षा केन्द्रबाट उपत्यका बाहिर शिक्षक तालिम सुरु अनि योजनाबद्ध रूपमा पौढ शिक्षाको सुरु भनेको छ। अनि आधार शिक्षा केन्द्रलाई नर्मल स्कुलमा नामाकरण भनेको छ। आधार शिक्षालाई माथिका सबै। ल त यसको राइट एन्सर भन्नु त पर्दछन् भनेको छ, माथिका सबै पर्दछन्। यसको हो माथिका सबै हुन्छन् है, माथिका सबै। ल हो, आधार शिक्षा केन्द्रबाट उपत्यका बाहिर शिक्षक तालिम सुरु भयो कहिले? 2013 मा हो। योजनाबद्ध रूपमा पौढ शिक्षाको सुरुवात भयो 2013 सालमा। आधार शिक्षा केन्द्रलाई नर्मल स्कुलमा नामाकरण गरियो कहिले? 2013 मा। ल 2013 मा, यो सम्झिनु होला है, इम्पोर्टेन्ट छ। ल 18 नम्बरको प्रश्न रहेको छ, पाठ्यक्रम पाठ्यपुस्तक तथा निरीक्षण विकास केन्द्रलाई कहिलेदेखि पाठ्यक्रम विकास केन्द्रमा रूपान्तरण गरियो? पाठ्यक्रम पाठ्यपुस्तक तथा निरीक्षण विकास केन्द्रलाई कहिलेदेखि पाठ्यक्रम विकास केन्द्रमा रूपान्तरण गरियो? विक्रमसम्म 2028 मा हो कि विक्रमसम्म 2038 मा हो कि विक्रमसम्म 2045 मा हो कि विक्रमसम्म 2054 मा? यसको राइट एन्सर भन्नु त 18 नम्बरको हो। यसको राइट एन्सर भनेको पाठ्यक्रम पाठ्यपुस्तक तथा निरीक्षण विकास केन्द्रलाई पाठ्यक्रम विकास केन्द्रमा कहिले? विक्रमसम्म 2028 सालमा है, विक्रमसम्म 2028 सालमा रूपान्तरण गरिएको होला। 19 नम्बरको प्रश्न रहेको छ, बालकमा रहेको भावनात्मक पक्ष बाल विकासको कुन पक्षसँग सम्बन्धित छ? बालकमा रहेको भावनात्मक भनेको छ बाल विकासको कुन पक्षसँग? शारीरिक हो कि मानसिक हो कि सामाजिक हो कि मानसिक हो कि संवेगात्मक हो? यो त आउँछ तपाईहरुलाई। कमेन्ट गर्नु त यसको राइट एन्सर कुन हुन्छ? हो, संवेगात्मक है, संवेगात्मक। ल संवेगात्मक।
20 नम्बरको प्रश्न रहेको छ, किशोर अवस्थाको शारीरिक परिवर्तन अन्तर्गत देखाएको कुन पर्दैन? किशोर अवस्थाको शारीरिक परिवर्तन अन्तर्गत देखाएको कुन पर्दैन? इन्डोक्राइन ग्रन्थि बढ्नु हो कि पित्ताशयको तौल बढ्नु हो कि पाचन नली लामो हुनु हो कि आन्द्राको पर्खाल बाक्लो हुनु भनेको छ। यसको त हो यो हुन्छ हो, इन्डोक्राइन ग्रन्थि बढ्नु, यो हुँदैन है। किशोर अवस्थाको शारीरिक परिवर्तन अन्तर्गत देखाएको कुन पर्दैन? इन्डोक्राइन ग्रन्थि बढ्नु यो पर्दैन। ल 21 नम्बरको प्रश्न रहेको छ, सिकेका कुरा स्मृति चिन्हका रूपमा मन मस्तिष्कमा सञ्चित हुनुलाई के भनिन्छ? ल त भन्नु त, सिकेको कुरा स्मृति चिन्हका रूपमा मन मस्तिष्कमा सञ्चित हुनुलाई के भनिन्छ? धारणा हो कि सिकाइ हो कि स्थानान्तरण हो कि एकाग्रता हो? यसको राइट एन्सर भन्नु त 21 नम्बरको। यसको राइट एन्सर भनेको धारणा हो है, धारणा, धारणा, धारणा। ल ल 22 नम्बरको प्रश्न रहेको छ, कक्षा कोठामा शिक्षण गर्दा विद्यार्थीलाई कुनै पनि कार्य गर्न तत्पर बनाउनु तलका मध्ये कुनसँग सम्बन्धित छ? कक्षा कोठामा शिक्षण गर्दा विद्यार्थीलाई कुनै पनि कार्य गर्न तत्पर बनाउनु तलका मध्ये कुनसँग सम्बन्धित छ? रुचि हो कि सहयोग कि उत्सुकताको प्रतिस्पर्धा हो? ल त यसको राइट एन्सर 22 नम्बरको, यसको राइट एन्सर कुन हुन्छ? रुचि हो कि सहयोग कि उत्सुकता हो कि कति? उत्सुकता अनि प्रतिस्पर्धा के भनेको छ यो पहिला बुझौँ त। यसमा कक्षा कोठामा शिक्षण गर्दा विद्यार्थीलाई कुनै पनि कार्य गर्न तत्पर, तत्पर भनेको छ उत्सुकता, तत्पर उत्सुकता, ल उत्सुकता तत्पर बनाउन तलको मध्ये कुन उत्सुकताले हो, उत्सुक गराउनु पर्यो हो, केही कुरा गर्न जागरण जगाउनु पर्यो हो। ल ल 23 नम्बरको प्रश्न रहेको छ, प्याभलभको कन्डिसनिङमा सीआर भनेको छ हो, ले के जनाउँछ? सीआरले के जनाउँछ? स्वाभाविक प्रतिक्रिया हो कि अस्वाभाविक प्रतिक्रिया हो कि निरन्तर प्रतिक्रिया हो कि बाह्य प्रतिक्रिया हो? यसको राइट एन्सर भन्नु त। प्याभलभको कन्डिसनिङमा सीआरले के जनाउँछ? यो भनेको के जनाउँछ ल त भन्नु त। यो भनेको अस्वाभाविक प्रतिक्रिया है, अस्वाभाविक, सीआर अस्वाभाविक प्रतिक्रिया। अनि युसीआरले के जनाउँछ? युसीआरले के भन्छ? स्वाभाविक प्रतिक्रिया, स्वाभाविक प्रतिक्रिया, ल स्वाभाविक प्रतिक्रिया है। ल 24 नम्बरको प्रश्न रहेको छ, थर्नडाइकले सिकाइका नियमलाई कसरी विभाजन गरेका छन्? थर्नडाइकले सिकाइका नियमलाई कसरी विभाजन गरेको छ? अप्सन नम्बर एमा भनेको छ मुख्य नियम र शाखा नियम भनेको छ। अप्सन नम्बर बीमा प्राथमिक नियम र गौण नियम भनेको छ। अप्सन नम्बर सीमा परम्परा पारस्परिक सम्बन्धको नियम र असम्बन्धको नियम भनेको छ। र डी नम्बरमा तत्परताको नियम र अल्छीको नियम भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? 24 नम्बरको यसको राइट एन्सर भनेको प्राथमिक नियम र गौण नियम है, प्राथमिक नियम र गौण नियम, ल प्राथमिक नियम र गौण नियम। 25 नम्बरको प्रश्न रहेको छ, विद्यार्थीको रुचि, क्षमता, सिकाइको गति, पाठ्यपुस्तकको सर्वसुलभतालाई समेत ध्यानमा राखी राष्ट्रिय पाठ्यक्रम प्रारूपको ढाँचाभित्र रही कस्तो नीति अवलम्बन गरिनेछ? पहिला के भनेको छ, पहिला प्रश्न बुझौँ। विद्यार्थीको रुचि हो, क्षमता, सिकाइको गति। विद्यार्थीको रुचि पनि, क्षमता पनि अनि सिकाइको गति पनि, पाठ्यपुस्तकको सर्वसुलभतालाई समेत ध्यान दिने राखी राष्ट्रिय पाठ्यक्रम प्रारूपले को ढाँचाभित्र रहेको कस्तो नीति रहेको छ? स्थानीय पाठ्यपुस्तक विकास निर्माणको नीति प्रयोग हो कि बहुपाठ्यपुस्तकको विकास निर्माण र प्रयोग हो कि समावेशी पाठ्यपुस्तकको विकास निर्माण र प्रयोग हो कि राष्ट्रिय पाठ्यपुस्तकको विकास है, ल विकास निर्माण र प्रयोग हो। ल त भन्नु त, विद्यार्थीहरूको रुचि क्षमता यो भनेको बहुपाठ्यपुस्तकको विकास निर्माण र रुचि हो है, बहुपाठ्यपुस्तकको विकास निर्माण र रुचि हो। ल निर्माण र प्रयोग। 25 नम्बरको बी हो हैन। ल 26 नम्बरको प्रश्न रहेको छ, पाठ्यपुस्तकको प्रयोग शिक्षण, पाठ्यपुस्तकको प्रयोग शिक्षण प्रक्रिया, पाठ योजना निर्माण आदि विषयलाई व्यवस्थित र क्रमबद्ध बनाउन कुन सामग्री महत्त्वपूर्ण मानिन्छ भनेको छ। यसको राइट एन्सर भन्नु त पाठ्यपुस्तकको प्रयोग, शिक्षण प्रक्रिया, पाठ्य योजना निर्माण, पाठ्य योजना पनि निर्माण आदि विषयलाई व्यवस्थित र हैन क्रमबद्ध बनाउन कुन सामग्री महत्त्वपूर्ण हुन्छ? पाठ्यक्रम हो कि पाठ्यपुस्तक हो, सन्दर्भ सामग्री, शिक्षक सामग्री हो? ल त भन्नु त यसको राइट एन्सर 26 नम्बरको पाठ्यपुस्तकको प्रयोग, शिक्षण प्रक्रिया, पाठ्य योजना निर्माण आदि विषयलाई व्यवस्थित बनाउन क्रमबद्ध यो शिक्षण सामग्रीले गर्दछ है, शिक्षण सामग्री। ल शिक्षण सामग्रीले। ल 27 नम्बरको प्रश्न रहेको छ, परिमार्जित प्राथमिक शिक्षाको पाठ्यक्रमले, परिमार्जित प्राथमिक शिक्षाको पाठ्यक्रमले कहिलेदेखि कक्षा 4-5 कक्षामा स्थानीय विषय वा मातृभाषामध्ये एक विषय विद्यालय स्वयंले छनौट गरी पठन पाठन गर्नुपर्ने व्यवस्था छ हो। स्थानीय विषय चाहे कुनै मातृभाषा विषय स्वयंले पठन पाठन गर्नुपर्ने कहिलेदेखि व्यवस्था गरिएको ल त भन्नु त? 60मा हो कि विक्रमसम्म 2062मा हो कि 65मा हो कि 66मा हो? यसको राइट एन्सर भन्नु त। यसको राइट एन्सर भनेको है हो कक्षा 4-5 मा कहिलेदेखि व्यवस्था गरिएको हो? विक्रमसम्म 2065मा। ल विक्रमसम्म 2065मा है, विक्रमसम्म 2065मा। ल 28 नम्बरको प्रश्न रहेको छ, दैनिक पाठ्य योजनाको अन्त्यमा, दैनिक पाठ्य योजनाको अन्त्यमा रहने पाठ्य योजनाको मुख्य अङ्ग कुन हो भनेको छ। दैनिक पाठ्य योजना बनाउँदा सबैभन्दा अन्त्यमा कुन आउँछ र महत्त्वपूर्ण पनि रहेको छ? विशिष्ट उद्देश्य हो कि शिक्षण क्रियाकलाप हो कि विद्यार्थी मूल्याङ्कन हो कि शिक्षण सामग्री हो हैन? यो त विशिष्ट उद्देश्य भनेको फर्स्टमा आउँछ, विशिष्ट उद्देश्य अनि शिक्षण क्रियाकलाप हुनु पर्यो, अनि शिक्षण विधि हैन, अनि शैक्षिक सामग्री, लास्टमा भनेको विद्यार्थी मूल्याङ्कन है, विद्यार्थी मूल्याङ्कन। ल विद्यार्थीको मूल्याङ्कन है, विद्यार्थी मूल्याङ्कन हुनु पर्यो है। ल 29 नम्बरको प्रश्न रहेको छ, विभिन्न किसिमका उदाहरण एवं दृष्टान्तहरू, उदाहरण भनेको छ अनि दृष्टान्तहरू सङ्कलन गरी त्यसलाई सामान्यीकरण गरेर नयाँ ज्ञान वा सिद्धान्तको खोजी गर्ने शिक्षण विधि कुन हो भनेको छ। उदाहरण बनेको पनि भनेको छ र दृष्टान्त, अनुसन्धान विधि हो कि परियोजना विधि हो कि आगमन विधि हो कि निगमन विधि हो? ल त यसको राइट एन्सर भन्नु त। 29 नम्बरको राइट एन्सर। उदाहरण भनिएको छ आगमन, उ आगमन, उ आगमन। अनि नियम सूत्र भनेपछि, नियम चाहे सूत्र भनेपछि के आउँछ? नियम सूत्रमा के आउँछ? हो निगमन विधि है, निगमन विधि। ल निगमन विधि है, निगमन विधि। ल ल 30 नम्बरको प्रश्न रहेको छ, परीक्षा बाहेक मूल्याङ्कनको साधन तलको कुन हो? परीक्षा बाहेक मूल्याङ्कनको साधन कुन कुन हो? अवलोकन हो कि मूल्याङ्कन, आत्ममूल्याङ्कन हो, संक्षिप्त अभिलेख हो कि माथिका सबै हुन्? यसको राइट एन्सर तपाईँहरूले भन्नुहुन्छ है। परीक्षा बाहेक मूल्याङ्कनको साधन कुन कुन हो? अवलोकन पनि हो, आत्ममूल्याङ्कन पनि हो, संक्षिप्त अभिलेख पनि हो, माथिका सबै हो है, माथिका सबै है, माथिका सबै। ल माथिका सबै। 31 नम्बरको प्रश्न रहेको छ, मूल्याङ्कनले विद्यार्थीका कुन कुन पक्षको मापन गर्दछ? मूल्याङ्कनले विद्यार्थीको कुन कुन पक्षको मापन गर्दछ? आचरण र व्यक्तित्व भनेको छ अप्सन नम्बर एमा। अप्सन नम्बर बीमा भनेको छ सिकाइ उपलब्धि र सुधार भनेको छ, शारीरिक, मानसिक, सामाजिक र नैतिक भनेको छ, विषयवस्तु सम्बन्धी पक्षहरू। 31 नम्बरको राइट एन्सर भन्नु त। 31 नम्बरको राइट एन्सर शारीरिक, मानसिक, सामाजिक र के हुन्छ? नैतिक हुन्छ है। Option number C is correct answer हुन्छ। 31 नम्बरको सी is correct answer हुन्छ।
32 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये सहभागितात्मक शैक्षिक हो, तलका मध्ये सहभागितात्मक शैक्षिक व्यवस्थापनको तत्त्व पक्षमा कुन पर्दैन भनेको छ। संस्थागत पक्ष हो कि कार्यात्मक तथा प्राविधिक पक्ष हो कि व्यवहारिक पक्ष हो कि लोकतान्त्रिक पक्ष हो, कुन पर्दैन? पर्दैन भनेको छ है 32 को। यसमा लोकतान्त्रिक पक्ष पर्दैन है, बादबाँकी व्यवहारिक पनि पर्छ, अनि कार्यात्मक तथा प्राविधिक पनि पर्छ, संस्थागत पनि पर्छ है, तर लोकतान्त्रिक पर्दैन, लोकतान्त्रिक पर्दैन है। ल 33 नम्बरको प्रश्न रहेको छ, कक्षा व्यवस्थापन कार्यलाई व्यवस्थित बनाउन मुख्य रूपमा तलका मध्ये कसको भूमिका महत्त्वपूर्ण हुन्छ? पहिला के भनेको छ यो कक्षा व्यवस्थापन कार्यलाई भनेको छ कि छैन? कक्षामा काम कसले गर्दछ? शिक्षकले गर्दछ कि विद्यार्थीले गर्दछ कि अभिभावकले गर्दछ कि विद्यालय व्यवस्थापन समितिले गर्दछ? यो त तपाईहरुले मिलाइसक्नुभयो होला है। 33 नम्बरको राइट एन्सर हो यसको भनेको ए हो है, शिक्षकले काम गर्दछ नि कक्षामा त, शिक्षकको काम हो नि त। ल यसरी नै बुझ्नु होला है। ल 34 नम्बरको प्रश्न रहेको छ, तालिमको विषयवस्तु प्रशिक्षार्थीको आवश्यकता बीच सामञ्जस्यता भए नभएको जानकारी लिन गरिने तालिम कुन हो भनेको छ। तालिमको विषयवस्तु हो प्रशिक्षार्थीको आवश्यकता बीच सामञ्जस्यता भए नभएको जानकारी लिन गरिने तालिम कुन हो? निरन्तर मूल्याङ्कन हो कि निर्णयमुखी मूल्याङ्कन हो, पृष्ठपोषणमुखी मूल्याङ्कन हो कि आत्ममूल्याङ्कन हो, अनुगमन मूल्याङ्कन हो? ल त यसको राइट एन्सर भन्नु त 34 नम्बरको पृष्ठपोषणमुखी मूल्याङ्कन हो है, पृष्ठपोषणमुखी मूल्याङ्कन। ल पृष्ठपोषणमुखी मूल्याङ्कन। ल 35 नम्बरको प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धान सम्बन्धी हुन्छ। कार्यमूलक अनुसन्धान कुन सम्बन्धी छ? कुनसँग सम्बन्धित छ भन्नु त? कुनसँग? शिक्षण सिकाइ प्रक्रियामा सुधार हो कि आधारभूत सिद्धान्त निर्माण गर्न हो कि सम्भावित बाधाहरूलाई नियन्त्रण गर्न हो कि सत्य पत्ता लगाई परिणात्मक व्याख्या प्रयोग गर्न हो? ल त भन्नु त यसको राइट एन्सर। यसको भनेको अब कार्यमूलक अनुसन्धान भनेको प्राय शिक्षण सिकाइ प्रक्रियामा सुधार गर्नु नै हुन्छ हो, योहरू हुँदैन। सिद्धान्त प्रतिपादन गर्नु भनेको होइन है, योहरू होइन, सिर्फ शिक्षण सिकाइ प्रक्रियामा सुधार गर्नुहुन्छ। ल हाम्रो खण्ड ख पनि सकियो है। खण्ड खबाट जम्मा कतिवटा 20वटा प्रश्नहरू आएको थियो है। कतिवटा मिलाउनु भयो कमेन्ट गर्नुहोला र सँगसँगै लाइक गर्नु भएको छैन भने लाइक गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला र कमेन्ट पनि गर्नुहोला है। ल 36 नम्बरको प्रश्न रहेको छ, अब खण्ड ग सूचना तथा सञ्चार प्रविधि हो। ल सिपियु का कम्पोनेन्ट्सहरू कति छन् भनेको छ? 3वटा, 4वटा, 5वटा, 6वटा, 2वटा। ल त भन्नु त सिपियु का कम्पोनेन्ट कतिवटा छन्? यसको राइट एन्सर भन्नु त। यसको भनेको 3वटा छ है, 3वटा। ल 3वटा छन्। 37 नम्बरको प्रश्न, एमएस वर्डमा स्पेलिङ र ग्रामर चेक गर्न कुन सर्टकट की प्रयोग गरिन्छ? ल त भन्नु त एमएस वर्डमा स्पेलिङ र ग्रामर चेक गर्न कुन सर्टकट की प्रयोग गरिन्छ? F7 हो कि F1 हो कि F2 हो कि F6 हो? यसको राइट एन्सर भन्नु त। एमएस वर्डमा स्पेलिङ र ग्रामर चेक गर्न कुन सर्टकट की? F7 है, F7, F7, F7। 38 नम्बरको देखाएका मध्ये कुन चाहिँ भनाइ सही छ भनेको छ। 1 जिगाबाइटमा 134 MB हुन्छ भनेको छ हो।
MB हुनेछ। 1 जिगाबाइटमा 112 MB हुन्छ भनेको छ। 1 जिगाबाइटमा 124 MB हुन्छ भनेको छ। 1 जिगाबाइटमा 144 MB हुन्छ। यसमा कुन राइट छ भन्नु त? यसमा कुन राइट छ? हो, यसमा राइट भनेको option number C is correct answer हो। 1 जिगाबाइटमा कति हुन्छ? 1024 MB हुन्छ है, 1024 MB हुन्छ। 39 नम्बरको प्रश्न रहेको छ, नेपालको वर्तमान संविधानको कुन धारामा सञ्चारको हकको व्यवस्था गरिएको छ? ल त भन्नु त, धारा 18 मा हो कि धारा 19 मा हो कि धारा 29 मा हो कि धारा 22 मा हो? ल त भन्नु त, 21 नै राखिदिउँ न, 21 होइन 20 है, 20। यसको राइट एन्सर भन्नु त, नेपालको वर्तमान संविधानको कुन धारामा सञ्चारको हकको व्यवस्था छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर बी हो, धारा 19 मा छ है, धारा 19 मा। ल, 40 नम्बरको प्रश्न, तलको मध्ये गुगलको पुरा रूप के हो? यसो विचार गर्नु त। Group organisation of orient global language of earth भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? यसो हेर्नु त, एकछिन हेर्नु पर्खी है। अनुमान गर्नुभयो ABCD कुन हो? यसको राइट एन्सर भनेको है global organisation of oriented group language of earth भनेको छ। यो अप्सन नम्बर बी हो है, option number B is correct answer. ल त भन्नु त, खण्ड गबाट कतिवटा मिलाउनु भयो तपाईँहरूले? 5वटा मध्ये कतिवटा मिलाउनु भयो? कमसेकम 4वटा मिलाउनु भयो कि मिलाउनु भएन? कमेन्ट गर्नु होला है, कमेन्ट गर्नु होला। तपाईँहरूले कमेन्टै गर्नुहुन्न। ल, 41 नम्बरको प्रश्न, हामी संविधान शिक्षा सम्बन्धी ऐन तथा नियममा प्रवेश गर्दैछौँ। संविधानको भाग 4 मा केसँग सम्बन्धित धाराहरू रहेका छन्? केसँग? राज्यका नीति र दायित्व हो कि राज्यको निर्देशन सिद्धान्त हो कि राज्यका निर्देशक सिद्धान्त र नीति तथा दायित्व हो कि राज्यका मार्गदर्शक सिद्धान्त र राज्यका दायित्व हुन्? ल त भन्नु त, संविधानको भाग 4 मा केसँग सम्बन्धित धाराहरू छन्? 41 को। यसको राइट एन्सर भनेको अप्सन नम्बर सी हो, राज्यको निर्देशक सिद्धान्तका नीति तथा दायित्वसँग सम्बन्धित छ है। ल, 42 नम्बरको प्रश्न रहेको छ, संस्थागत विद्यालयको विद्यालय व्यवस्थापन समितिमा कतिजना रहेको छ? संस्थागतमा 11 जना भनेको छ, 7 जना भनेको 5 जना, 9 जना। भन्नु त संस्थागतमा 7 जना हो है। अनि समुदायमा पनि भनिदिइहाल्नु त, समुदायमा कतिजना सदस्य रहन्छ? हो, विद्यालय व्यवस्थापन समिति कतिजना रहन्छ? 9 जना है। संस्थागतमा चाहिँ 9 जना, अनि प्राविधिक र व्यवसायमा पनि थपिन्छ 2 जना है। अगर माध्यमिक तहको प्राविधिक र व्यावसायिक छ भने 2 जना गरेर संस्थागतमा 11 जना है, संस्थागतमा समुदायमा 11 जना हुन्छ। ल, अहिलेको राइट एन्सर भनेको संस्थागत विद्यालयमा कतिजना हुन्छ? 7 जना विद्यालय व्यवस्थापन समिति। अब 43 नम्बरको प्रश्न रहेको छ, शिक्षा नियमावली 2057 संशोधन सहितले एक शैक्षिक सत्रमा काम गर्ने दिन कम्तीमा कति दिन हुनुपर्ने व्यवस्था गरिएको छ? शिक्षा नियमावली 2057 अनुसार 210 हो कि 209 हो कि 192 हो कि 220 हो? ल त यसको राइट एन्सर भन्नु त, 43 नम्बरको राइट एन्सर। यसको राइट एन्सर भनेको अप्सन नम्बर डी हो, 220 दिन है। शिक्षा नियमावली अनुसार 220 दिन। 44 नम्बरको प्रश्न रहेको छ, शिक्षक सेवा आयोगको सदस्यता नियुक्ति हुनको लागि कुन तहको शिक्षक योग्यता आवश्यक पर्दछ? ल त भन्नु त, विद्यावारिधि हो कि स्नातक हो कि अनुसन्धान तह हो कि स्नातकोत्तर हो? शिक्षक सेवा आयोगको सदस्यतामा नियुक्त हुनको लागि कुन तहको शैक्षिक योग्यता आवश्यक पर्छ? यसको राइट एन्सर भन्नु त। तपाईहरुले पढ्नु भएको छ भने यो त आउँछ है, आउँछ तपाईहरुलाई हो। यसको राइट एन्सर भनेको अप्सन नम्बर डी हो, स्नातकोत्तर छ।
ल 45 नम्बरको राइट एन्सर भन्नु त। स्थानीय सरकार सञ्चार सञ्चालन ऐन 2074 मा गाउँपालिका तथा नगरपालिका शिक्षा सम्बन्धी अधिकार कतिवटा रहेका छन्? स्थानीय सरकार सञ्चालन ऐन 2074 गाउँपालिका तथा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकार कतिवटा छन्? 9वटा हो कि 19वटा हो कि भन्नु त? 9वटा, 19वटा, 23वटा, कतिवटा हो? 33वटा भनेको छ। ल त यसको राइट एन्सर कुन हो? यसको राइट एन्सर भनेको अप्सन नम्बर सी हो, 23वटा रहेको छ है, 23वटा रहेको छ। ल फुट भनेको छ हो, फुट, ह्यान्ड भनेको छ, अनि लेग, लेगको के हुन्छ? लेग भनेको फुट, फुट भनेको खुट्टाको तलको फुट हुन्छ, अनि ह्यान्ड हात, अनि लेग, लेगको के हुन्छ? लेगको आर्म हुन्छ है, आर्म, ल आर्म हुन्छ। म्याथमेटिक्स अफ नम्बर्स, म्याथमेटिक्सको नम्बर भए जस्तै हिस्टोरीको के हुन्छ भन्नु त? हिस्टोरीको के हुन्छ? डेटेस हुन्छ कि पिपल हुन्छ कि वर्ड्स हुन्छ कि इभेन्ट्स हुन्छ? यसको राइट एन्सर भन्नु त। म्याथमेटिक्सको नम्बर भए जस्तै हिस्टोरीको के हुन्छ? इभेन्ट्स हुन्छ है, इभेन्ट्स, ल इभेन्ट्स हुन्छ है, इभेन्ट्स हुन्छ। ल 48 नम्बरको प्रश्न रहेको छ, which of the following any animals is different from the others भनेको छ। Which of the following animals is different from the others भनेको छ। बियर भनेको छ, टाइगर भनेको छ, लेपर्ड भनेको छ, लायन भनेको छ। यसो अनुमान गर्नु त। डिफ्रेन्ट भनेको छ, डिफ्रेन्ट भनेको बियर हुन्छ है, यत्तिकै बियर हुन्छ। डिफ्रेन्ट भनेको बियर हुन्छ। ल डिफ्रेन्टमा बियर आउँछ। ल 49 नम्बरको प्रश्न त छैन, यसो हेर्नु त, यो फिगर हेरेर यसो मिलाउनु त। यतातिर 6 55 भनेको छ, 7 11, 7 27, यता कति हुन्छ र यता 7 49 छ। 55बाट 11 माइनस भएपछि 4 अनि 4 44, यसरी होइन, 55 5 यता 11, 11 र 5 प्लस गरेपछि कति हुन्छ? 16 हो, 16। अनि 11मा 16 जोडेपछि 27 हो, अनि 27मा 16 जोडेपछि कति हुन्छ? 7 6 13 हो, 7 6 13, 1 क्यारी, अनि 2 र 3 1 4, 43 हुन्छ हो, 43। 43 कहाँ छ? Option number A is correct answer हुन्छ। ल यसमा 7 बजेर 43 मिनट, 16 16ले बढ्दै गएको छ है, 16 16ले बढ्दै गएको छ। ल 50 नम्बरको प्रश्न रहेको छ। यो त होइन, यो नहेर्नु होला, यो अप्सनै हो। Which of the following antimates of, यो मिलाउनुलाई भनेको छ। यसो हेर्नु त, 7 21 4 8 भनेको छ, 8 8 35 11 भनेको छ, 8 यता कति हुन्छ ल त भन्नु त? यसको राइट एन्सर के हुन्छ? ल यसको क्वेसन तपाईँहरू स्क्रिनसट गर्नुहोला र मलाई सँगसँगै तपाईँहरू भन्नुहोला मलाई कमेन्ट गरेर कि यसको राइट एन्सर कति हुन्छ है। ल यसको राइट एन्सर कति हुन्छ? यसको राइट एन्सर म तपाईँहरूलाई भनिदिन्छु, 31 र 4 हुन्छ है, 31 र 4 हुन्छ। अब कसरी हुन्छ त्यो तपाईँहरू फाइन्ड गर्नुहोला। 31 यता अनि 4 यता रे। ल त भन्नु त। ओके साथीहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र सँगसँगै भिडियोलाई लाइक गर्नुभएको छैन भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला। हवस् त सम्पूर्णमा अगर तपाईँहरू यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने मोडल सेट हामीले जम्मा 20वटा हालिसकेको छु, प्लेलिस्टमा होला, तपाईँ भिडियोमा गएर हेर्नुहोला। लस् त यति भन्दै बिदा चाहन्छु। हस् त, धन्यवाद सम्पूर्णमा है।